सिङ्गर नमान्ने जमात पनि छ। सङ्गीत साधकहरूले नै उहाँलाई सिङ्गरको रूपमा ग्रहण नगरेको अवस्था पनि छ। अनि यस्तो रेपुटेड प्रोग्राममा चाहिँ जुन चाहिँ सङ्गीत सेवामा लागेका मान्छेहरूलाई नै सम्मान गर्नको लागि उहाँलाई चाहिँ कुन दृष्टिकोण राखेर कान्तिपुरले यो उसमा लाइभ पर्फर्मेन्स दिनको लागि आमन्त्रण गर्न लाग्यो? यो अवार्ड सोलाई पनि अब भाइरल म्यानकै जरुरत पर्न लागेको हो, मेरो प्रश्न यो छ।
अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा, दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रिस्पेक्ट उहाँले गर्नुहुन्छ, त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्द चयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ, जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई समानै रूपमा हेर्छ।
नमस्ते।
सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेश थापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ, होइन तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अब अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म, तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरै भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम, क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा चलेको छ, त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको सुनामधन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेको।
गीतकै क्षेत्रका लागि हो। तर रेडियो कान्तिपुरले अहिले पनि यस्तो छ नि, म्यानेजरज्यूले भन्नुभयो, केही समय अगाडि हामी रोयल्टी तिरेका थियौँ, अहिले तिरेका छैनौँ भन्दै हुनुहुन्थ्यो। र रोयल्टी सङ्कलन समाजले चाहिँ बार बार रेडियो कान्तिपुरलाई पत्र पठाइरहेको छ कि रोयल्टी तिर्नुहोस्, गीत बजाए बापत रोयल्टी तिर्नुहोस् भनेर बार बार पठाउँदा पनि तपाईँहरू चाहिँ त्यो समाजसँग भनौँ न त्यो मापदण्ड अनुसारको त्यो रोयल्टी तिर्नुभएको छैन अरे, अथवा त्यो संस्थामा जानुभएको छैन। प्रतिलिपि अधिकारको जुन मापदण्ड छ त्यो किन खासमा त्यसमा जानु भएन? उहाँहरूले चाहिँ स्रष्टाकै लागि भनेर त्यो रोयल्टी सङ्कलन समाज लाग्छ, तपाईँहरू स्रष्टाकै लागि हामी यस्तो काम गरेछौँ भन्ने, अनि स्रष्टालाई नै फेरि पैसा तिर्न नखोज्ने रेडियोमा गीत बजाए बाबत मेरो चाहिँ यो प्रश्न।
होइन गोपीजी, धन्यवाद, तपाईँले यो क्लियर गर्ने मौका दिनुभएको धन्यवाद। हामीले रोयल्टी चाहिँ तिरेनौँ भने त हाम्रो लाइसेन्स नै रिन्यू हुँदैन क्या। त्यो नतिरे भने त हुँदै हुँदैन। त्यो उहाँहरूले चाहिँ के भनेको भने सरकारमा जहाँ जम्मा हुन्छ त्यसलाई त्यो नगरेर रोयल्टी सङ्कलन समाजमा सिधै यति पैसा देऊ भनेर उहाँहरूको आभार मात्रै हो। हाम्रो त रेडियो कान्तिपुरको तपाईँ के छ भन्दाखेरि काठमाडौँ बाहिर पनि हाम्रो 7 ठाउँमा स्टेसन छ, त्यहाँ हरेक स्टेसनमा हाम्रो हरेक चाहिँ के छ वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र रोयल्टी तिरेको विषय रसिद भएन भने त रिन्यू नै हुँदैन। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो पैसा एकमुष्ट समाजमा देऊ भनेर उहाँहरूले भन्नुभएको हो। अनि हामीलाई चाहिँ कानुनले हात बाँधिदिएको छ। हामीले चाहिँ विभिन्न रजिस्ट्रार कार्यालयहरूबाट सञ्चार सम्बद्ध अधिकारीहरू मार्फत नै गर्नुपर्ने भावना हो, त्यहाँनिर समस्या हो। र अस्ति अघिल्लो वर्षको अवार्डमा पनि हाम्रो चेतन सापकोटाज्यू आउनु भएपछि हामीले उहाँसँग कुराकानी गरेपछि अब यसमा चाहिँ सरकारले बाधा अर्को फुकाउ गरिदिनु भयो भने हामीलाई त किन, हामीलाई स्रष्टाहरूलाई नै दिन भनेर चाहिँ राखेको रकम हो, त्यो रकम दिनलाई चाहिँ कुनै समस्या छैन। तर यसमा अलिकति मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने पहिला चाहिँ रोयल्टी दिन्थ्यौँ हामी, थैलोमा पैसा राखेरै दिन्थ्यौँ नि त। अब अहिले अवार्ड मात्रै दिने भएको कारणले गर्दाखेरि कान्तिपुरले चाहिँ यो रोयल्टी दिएन कि भन्ने हो। रोयल्टी नदिएको चाहिँ रेडियोले त उसको लाइसेन्स नै रिन्यू हुँदैन। यो त हामी गर्नै सक्दैनौँ, यो कानुनको बरखिलाफ हुनै सक्दैन। तर खालि के मात्रै बुझाइ भन्दाखेरि त्यो पैसा सिधा किन यसो कान यसो समातेको ठाउँमा चाहिँ किन घुमाएको भन्ने मात्रै समस्या हो। त्यसमा पनि हामी मजाले बसेर छलफल गर्न। अझ उहाँहरूले त यो सार्वजनिक सञ्चार माध्यम मात्रै होइन, तपाईँको बसमा, रेस्टुरेन्टमा बजाएको गीतको पनि रोयल्टी पाउनुपर्छ भनिरहनु भएको छ। त्यस्तोमा चाहिँ हुन सक्यो भने अझ राम्रो, स्रष्टाहरूले पाउनुभयो भने हामी त के सोच्छौँ भन्दाखेरि कि एउटा गीत सङ्गीतमा लागेका साधकहरूले राम्रो चाहिँ गर्नुभयो भने उहाँहरूलाई त्यस रोयल्टीले मात्रै आफूलाई मात्रै होइन, बाँकी दुई पुस्तालाई पनि खान पुग्ने रकम सङ्कलन होस् भन्ने हाम्रो चाहिँ सोच छ। तर त्यसमा समस्या होइन, खालि बुझाइमा अलिकति समस्या मात्र हो गोपीजी। सायद मैले तपाईँको उयो गरेँ होला। धन्यवाद।
Thank you, thank you. र अर्को कुरा सर, अहिले फर्म भरिएका मध्येमा पाउने यस्तो के सुनेको थिएँ, तर के होइन, तर त्यो क्लियर बनाइदिनु होला। फर्म भर्नु पर्थ्यो कि पर्थेन? जस्तो यदि फर्म नभर्ने हो भने तपाईँहरू आफैले सेलेक्ट गर्ने हो बजारमा सार्वजनिक भएको हिसाबले कि फर्म भर्नु पर्ने?
फर्म भर्नु पर्दैन। हामी चाहिँ के हेर्छौँ भने जस्तो हाम्रो पर्फर्मेन्स भयो अथवा यो अवार्डमा राख्ने चाहिँ गीत कुन पर्छ पर्दैन भन्ने हेर्नेमा चाहिँ 2081 साल वैशाखदेखि 2082 सालको, 2080देखि वैशाखदेखि 81 सालको चैतसम्म सार्वजनिक भएका सबै गीतहरू पर्छन्। हामी चाहिँ के चाहन्छौँ भने स्रष्टाले अवार्ड पाउनका लागि पनि मलाई अवार्ड देऊ भनेर फर्म भर्नु भनेको त्यो जतिको अभिशप्त हुने ठाउँ चाहिँ कहीँ पनि छैन क्या। हामी त्यो त विडम्बना हो नि, त्यो नहोस्। हामी आफैले जुन गीत चल्तीमा छ अथवा हाम्रो चाहिँ क्षमताले हाम्रो ल्याकतले भ्याउँदैन भने पनि हामीले जुरीहरू राखेको कारणै त्यही हो। उहाँहरूले हाम्रो रेडियोमा मैले भने नि, हाम्रो रेडियोमा नबजेका गीतहरू पनि नोमिनेसनमा परेका छन्। भनेको मतलब चाहिँ यो वर्षभरि सार्वजनिक भएका जुनसुकै माध्यमबाट सार्वजनिक भएका गीतहरू छन् भने त्यो एलिजिबल हुन्छ। अब त्यसमध्येबाट टप तपाईँको चाहिँ 5 को नोमिनी छान्ने काम चाहिँ एउटा टायरको जुरीले गर्नुहुन्छ। अनि त्यो टप 5 छानिसकेपछि पनि त्यसमा पनि अर्को जुरीले चाहिँ उहाँहरूलाई त्यो अब अघि न हाम्रो चाहिँ क्वेसन आएको थियो नि, यो गायकी हेरिन्छ कि हेरिँदैन, के हेरिन्छ भन्ने कुरा, त्यो सबै हेरेर उहाँहरूले मार्किङ गर्नुहुन्छ। अनि त्यसपछि मात्रै अनि हामी चाहिँ अवार्ड दिने हो। हाम्रोमा चाहिँ त्यही भएर हामीले बिगेस्ट भनेको कारण के हो भन्दाखेरि हामीले धेरैबाट छान्छौँ क्या। आवेदन आएको 150 गीतहरूबाट छान्ने होइन, हामीले त्यो वर्षभरि सार्वजनिक भएको सम्पूर्ण गीतहरूबाट छान्ने भएको कारणले गर्दाखेरि पनि सायद हामी बिगेस्ट अवार्ड फङ्सन गरिरहेछौँ कि भन्ने होला सायद।
Thank you.
समूहको प्रश्न।
ए दुःख दिन्छ यहाँ सबै फ्यान्सहरूले यो त्यो भन्ने चलन छ। त्यसकारण यसपालि अलि नयाँ गरौँ भनेर तपाईँहरूको क्यामेराले त्यहाँ मुसा छिरोस् या चरा छिरोस्, सबै सजिलै को भित्र आए, कोसँग आए, कुन मोटरमा आए, नम्बर प्लेट सुद्धा थाहा हुने गरेर तपाईँहरूको लागि एउटा राम्रो व्यवस्था गरिएको छ क्यामेरा प्लेसमेन्टको लागि, जहाँ I make sure that जो जो आउनुहुन्छ उहाँहरूको मोटर तपाईँकै क्यामेरा अगाडि रेड कार्पेटमा रोकिन्छ। उहाँहरू हिँड्दै तपाईँ हुँदै मात्रै हलभित्र जानुहुन्छ र त्यतिखेर तपाईँको लागि एउटा इन्टरेक्सनको लागि एउटा कर्नर पनि छुट्याइदिएछौँ। सो दुर्गेश थापा कहाँबाट आयो, हेलिकप्टर त त्यहाँ सायद आउनुहुन्न होला, यहाँ फ्री नै हुनुहुन्छ होइन। सो जुन मोटरमा आए पनि यहाँको लागि एउटा प्रपर प्रेसको लागि सम्मानजनक एउटा कर्नर र त्यसपछि कार्यक्रम सुरु भएपछि तपाईँहरूको एउटा स्पेसिफिक बेस्ट भ्यू पर्ने कर्नर हामीले उपलब्ध गराइदिएका छौँ। एन्ड यो सबैको the woman, the man भन्दा पनि the woman behind the scene actually सिमरनजीलाई पनि जोरदार ताली दिउँ होला। उहाँको मेहनत, माया, if you could get up, हाम्रो मायाकाजी पनि हुनुहुन्छ, उहाँको साथ र सबै टिमले गर्दा यो पोसिबल भएको छ। हामी चाहिँ अलिक देखाउने दाँत मात्रै हो, चबाउने दाँत चाहिँ उहाँहरू नै हो। Thank you. So भोक पनि लाग्यो होला। So looking forward to you, seeing you on 12th July गोदावरीमा। I hope इन्द्रदेवले अलिकति आशीर्वाद दिएर त्यस्तो पानीको कुरा हुँदैन होला।